70 points higher. Today we have hit a new all-time high.
The Sensex has hit the 50,000 mark.
Markets in fine fettle as we speak.
Sensex has climbed the 60,000 peak, its highest ever.
But are you like me, wondering how are the stock markets constantly soaring when the economy is actually going down?
So this is fickle money. This is money that can go out once again.
चाहिँ तपाईहरुलाई स्टक मार्केटको बारेमा चाहिँ तपाईहरुलाई जानकारी दिन्छु। स्टक मार्केट भनेको के हो सबैभन्दा पहिला त्यो बुझौ। स्टक मार्केटको डार्क साइड के हो, स्टक मार्केटले दिने नाफा के हो, मुनाफा के हो, घाटा कसरी लाग्छ। सबैभन्दा पहिला समग्रमा बुझ्दाखेरि स्टक मार्केट भनेको एउटा मिनिमम भनौँ, इकोनोमिक्समा भनौँ, फाइनान्समा भनौँ, कम्पनी निर्माण गर्नु हैन। कम्पनी जब स्टक मार्केटमा सानो कम्पनी हुन्छ त्यसले एकदम ठुलो, जसरी ठुलो कम्पनी हुन्छ भने ठुलो ठुलो डिल कसरी गर्ने, ठुला ठुला चाहिँ आइपिओ को लागि हामी चाहिँ स्टक मार्केट चाहिँ ठुलो कसरी बनाउने। जसरी कुनै कम्पनीमा चाहिँ साथी कसैको काम गरिरहेको छ भने त्यो कम्पनीको बारेमा थाहा छ भने, इक्जाम्पलको लागि कुनै हाइड्रोमा काम गरिरहेको छ भने त्यसलाई पुरै जानकारी थाहा छ अनि तपाईलाई त्यसमा भर्यो, त्यसमा चाहिँ भन्यो साथीले कि यसमा तपाईले चाहिँ पैसा लगाउँदा तपाईको चाहिँ डबल हुन्छ भनेर तपाई चाहिँ त्यही लैलैमा गयो भने त्यो कति बेला के हुन्छ भने कुन कम्पनीको कस्तो मेनुअल हो, फ्याक्चर के हो, पिपुल बाई पिपुल कनेक्ट के हो, यो चाहिँ कम्पनी कसरी हुन्छ भने त्यति बेला चाहिँ त्यो डार्क साइड त्यति बेला चाहिँ तपाईलाई अन्ध्यारो आकारमा राख्छ। यसरी नै बुझ्दाखेरि जसरी बिटकोइन हो, बिटकोइन भनेको यो त डिजिटल करेन्सी हो, त्यसमा चाहिँ ल गरेर चलाउने। बिटकोइनको पनि एउटा नियम के छ भने जति बेला चाहिँ युएसए को अर्थतन्त्र चाहिँ क्र्यास भएको थियो, किन क्र्यास भएको थियो भने बुझ्न सकिन्छ। यो बिटकोइन पनि एउटा चाहिँ स्टक मार्केट जस्तै, यो चाहिँ डिजिटल मार्केटिङ हो, स्टक मार्केट जस्तै हो। त्यो चाहिँ एउटा ठुलो कम्पनीले आफ्नो चाहिँ ठुलो कम्पनीले चाहिँ पैसा चाहिँ हायर गर्छ। पहिला सबैभन्दा पहिला बुझौँ न, सानो सानो कम्पनीसित पैसा हायर गर्नु। जसरी हाम्रो गाउँघरमा चाहिँ संस्थाहरू खुलेको हुन्छ, ऋण सहकारी संस्था, छिमेकी इत्यादिलाई इक्जाम्पल हो। तिनीहरूले के गर्छ, हाम्रा गाउँघरको मान्छे नबुझ्ने मान्छेहरूसित 5% ब्याज दरमा उनीहरूलाई पैसा राख्न आफ्नो संस्थामा बाध्य बनाउँछ हैन। त्यो अनि उनीहरूले के गर्छ भने ठुला ठुला कम्पनीसित 10%मा ब्याजमा तिरेर ठुला ठुला कम्पनीमा इन्भेस्ट गर्छ। के गर्छ भने इन्भेस्ट गर्छ। इन्भेस्ट कसरी गर्छ भने पिपुल बाई पिपुल, जसरी एक पिपुलबाट हायर गरेर जसरी भयो गाउँघरका मान्छेहरूसित लिएर यता यो चाहिँ इन्भेस्ट गर्यो। इन्भेस्ट के गर्यो भनेर स्टक मार्केटमा चाहिँ इन्भेस्ट गर्यो। यसको डार्क साइड के हो भने हामीलाई चाहिँ यसै के भन्छ भने कतिले लैलैमा आउँछ तपाईलाई डबल पैसा हुन्छ, यो हुन्छ त्यो हुन्छ भने एकदम फ्रड हो, त्यो चाहिँ एकदम डार्क साइड हो। यो गलत हो भन्ने म भन्न सक्दिनँ, म पनि लगाउँछु स्टक मार्केटमा पैसा। स्टक मार्केट पनि छ, हेरी हेरी हुन्छ। स्टक मार्केट भनेको जसरी हाई क्वालिटीको स्टक मार्केट हुनु पर्यो, जसरी कोको कोला भयो, जसरी चाहिँ एप्पल भयो, जसरी तपाईँले हार्डवेयरको सफ्टवेयरको कम्पनी भयो, जसरी तपाईँले अलिबाबा भयो, एमाजोन भयो, यिनीहरू स्टक मार्केट हो। यिनीहरू के हो भने अनलाइन प्लेटफर्म हो। यिनीहरूले के गर्छ भने आफ्नो सामान बेच्नुभन्दा पहिला बजारमा के कस्तो समस्या छ, बजारमा के को माग बढी छ, त्यो अनुसारको यिनीहरूले चाहिँ म्यानुफ्याक्चर आफ्नो त्यो अनुसारको चाहिँ उत्पादन गर्छ। त्यस्तै स्टक मार्केटमा के हो भने आफूले ठुलो कम्पनी खोल्नको लागि सबैभन्दा पहिला त इन्भेस्ट चाहिन्छ। इन्भेस्ट गर्नको लागि सबैभन्दा पहिला चाहिँ पैसा चाहिन्छ। पैसा चाहिनको लागि के हो भने हामीसँग त त्यति ठुलो पुँजी बनाउनको लागि के गर्नुपर्छ, people by people. People by people भनेको एक मानिसले अर्का मानिसलाई कनेक्टफुल बनाउँछ। त्यसमा के हुन्छ भने सबैलाई सेयर दिन्छु भनेर मेरो कम्पनी एकदम राम्रो छ, तपाईँलाई सेयर दिन्छु, स्टक मार्केटमा लगानी लगायो भने तपाईँले 5 वर्षमा बोनस पाएर पचबर हुन्छ भनेर त्यसरी चाहिँ 5 बर हुन्छ भनेर चाहिँ हल्ला फैलाउँछ हैन। त्यो हल्ला फैलाएर के गर्छ भने मान्छेलाई चाहिँ डार्क साइडमा राख्ने गर्छ। त्योबाट तपाईहरुले चाहिँ आज निस्किनुपर्छ, तपाईहरुले बुझ्नुपर्छ कि यो डार्क साइड के हो। वास्तवमा चाहिँ डार्क साइड कसरी हो भने बुझ्न, जसरी केवाइसी, यो विदेशीको संस्था हो केवाइसी। यो केवाइसीले के गरेछ भने केवाइसी डिजिटल करेन्सी जस्तै बनाउनु यो केवाइसी बनायो, पिआई नेटवर्क्सले बनाएको, यो चाहिँ स्टुडेन्टहरूले बनाएको छ, पश्चिमको स्टुडेन्टले। यसमा के भयो भने तपाईँले केवाइसी कलेक्सन गर्यो भने पछि चाहिँ त्यही केवाइसीमा चाहिँ कुन कुन कम्पनीको चाहिँ जसरी चाहिँ के के चाहिएको छ बजारमा, कुन कुन मार्केटमा के चाहिएको छ, त्यो चाहिँ सबै इन्फर्मेसन केवाइसीले लिन्छ। पछि चाहिँ त्यही इन्फर्मेसन कसलाई बेच्छ भने ठुला ठुला कम्पनीलाई, पिपुललाई के चाहिएको छ त्यसलाई के गर्छ भने इन्भेस्ट गर्नको लागि पिपुललाई कनेक्ट गराउँछ। तपाईँलाई म चाहिँ सेयर दिन्छु, तपाईँलाई चाहिँ एकदम राम्रो सेयर हुन्छ, पचबर पैसा हुन्छ, तपाईँ आउनुहोस् स्टक मार्केटमा लगानी लगाउनुहोस्।
कतिलाई के हुन्छ भने यसमा के हुन्छ, स्टक मार्केटमा तपाईँले लगानी लगाए न त स्टक मार्केटको कुनै चाहिँ यस्तो हुन्छ, एकैचोटि चाहिँ एभाइलेबल भ्यालु बढिहाल्छ, एकैचोटि एभाइलेबल बजार मार्केटको अनुसार घटिहाल्छ। त्यति बेला के हुन्छ भने मार्केट क्र्यास हुनसक्छ। मार्केट क्र्यास भयो भने के हुन्छ भने अर्थतन्त्र घटाउँछ। कति मान्छेहरू के गर्छ, ब्याङ्कबाट लोन लिएर आफ्नो चाहिँ स्टक मार्केटमा लगानी लगाउँछ। स्टक मार्केटमा भन्दाखेरि जुन कम्पनी चलेको छ त्यसमा चाहिँ आफ्नो सेयर लिन्छ, त्यसमा लगानी लगाउँछ, त्यो कम्पनीमा हाम्रो पैसा अझै दोबर। मान्छेहरू के छ भने लोभिने, आजभोलि चाहिँ लोभिने मान्छे लालचमा जाने चाहिँ बढी भइसकेको छ। त्यही भएर समस्या चाहिँ त्यहाँ रहेको छ। समस्या के हो भने पहिला बुझ्नुपर्छ स्टक मार्केटको बारेमा, सबैभन्दा पहिला चित्त बुझ्नुपर्छ कुन कम्पनी। जसरी कम्पनीमा कुनै काम साथी चाहिँ काम गरिरहेको छ भने त्योसँग कुनै इन्फर्मेसन चाहिँ कसैले दियो, यो कम्पनीमा मैले काम गरेर चाहिँ तिमी लगायो भने तिमीलाई यसमा चाहिँ एकदम राम्रो सेयर दिन्छु, तिमीलाई चाहिँ मैले यो सेयर चाहिँ तिमीलाई मैले चुज गरेर पारिदिन्छु, त्यस्तो चाहिँ हुँदैन। के हुन्छ भने यिनीहरूको छुट्टै नियम हुन्छ, डार्क साइड हुन्छ। के हुन्छ भने सक्सेस बनाउनको लागि पिपुल बाई पिपुल कनेक्ट हुन्छ, एक मानिस अर्कासित सानो तिनो सबै फ्याक्टरी कनेक्ट हुन्छ। यिनीहरूले के गर्छ, सबैभन्दा पहिला मान्छेहरूसित पैसा उठाउने गर्छ। एकदम नर्मल भनौँ न, सुरुमा चाहिँ स्टार्टिङ हुन्छ सहकारी संस्थाबाट। सहकारी संस्थाबाट हामीलाई चाहिँ गाउँघरमा अहिले पनि कतिले बुझिरहेको छैन स्टक मार्केट के हो भने। के गर्छ भने त्यहाँ चाहिँ 5% ब्याज दर, 5% ब्याज आधी रुपियाँ, 1 रुपियाँ बराबरको पनि होइन। गाउँघरमा चाहिँ 1 रुपियाँ भयो 10%, 2 रुपियाँ भयो 20%, त्यसको 5% ब्याज दिन्छ दिदी बहिनीलाई, आमालाई, हाम्रो गाउँघरका छिमेकीहरूलाई सबैलाई दिन्छ। अनि त्यति बेला तिनीहरूले नबुझ्न सकेर के हुन्छ भने समस्या हुन्छ। समस्या के हुन्छ भने कि हामी बुझ्न सकिँदैन स्टक मार्केट के हो भने। यिनीहरूले के गर्छ, यहाँबाट लिएर ठुला ठुला कम्पनीलाई दिन्छ पैसा, 40 करोड 50 करोड, त्यहाँ चाहिँ 2% भन्न 2 रुपियाँ ब्याज दरमा लाउँछ, 20%मा लाउँछ, यिनीहरूले नफा खान्छ। अनि स्टक मार्केट एकदम हातै बढ्छ। कति बेला के हुन्छ भने कर्जा लिने मान्छे धेरै हुन्छ, तर कर्जा सघाउने मान्छे चाहिँ एकदम कम हुन्छ, त्यो ऋण तिर्ने मान्छे एकदम कम, त्यति बेला मार्केट क्र्यास हुन्छ। जसरी कुनै मान्छे जर्नलिस्ट हो भने जर्नलिस्टले के गर्छ भने आफ्नो पत्रकारिता गर्नुभन्दा पहिला त्यसले चाहिँ बजारमा अनुसन्धान गर्छ, कुन न्युज आयो, के भयो, कसरी न्युज छाप्ने। हामी चाहिँ न्युजको चाहिँ पहिला चाहिँ सबैभन्दा पहिला चाहिँ थमेल के बनाउने, न्युजको थमेल के बनाउने, न्युजको चाहिँ स्ट्याटस के राख्यो भने मान्छे चाहिँ एक्टिभ हुन्छ। त्यस्तै यो स्टक मार्केटले गर्छ। मान्छेलाई कसरी गर्ने, अहिले चाहिँ डिजिटल तरिकाले चाहिँ कनेक्ट गरिरहेछ, जसरी वाट्सएप भयो, भिडियो जसरी चाहिँ जुम मिटिङमा गरिरहेछ, यसरी कनेक्ट गरिरहेछ। यो एउटा डार्क साइड बनाइरहेछ। म पनि इन्भेस्ट गरिरहेको छु, गरिरहेको छैन भने त्यो चाहिँ कुरा होइन, तपाईँहरूले पनि गर्नुहोस् होइन, एकदम राम्रो हेर्नुहोस्। यसको चाहिँ पहिला के गर्नुहोस् भने तपाईँ ब्याङ्कबाट लोन लिएर यसमा चाहिँ नलाग्नुहोस्। ब्याङ्कबाट लोन लिएर लाग्यो भने एकदम यो खतरनाक हो। तपाईँहरूले भोलि पर्सि चाहिँ कतिले आत्महत्याको शिकार हुन्छ, कतिको लस हुन्छ यो मार्केटिङमा। जसरी हाम्रो नेपालमा भनौँ प्राइमरी, सेकेन्डरी, प्राइमरी आइपिओ भयो इक्जाम्पलको लागि। प्राइमरीमा लगानी लगाउँछु त प्राइमरीमा हामीले 1000 रुपियाँ लगानी लगायो भने 1000 रुपियाँमा के हुन्छ भने आइपिओ पऱ्यो भने हाम्रो 1000 रुपियाँ चाहिँ त्यहाँ चाहिँ क्लोजिङ हुन्छ। आइपिओ परेन भने हाम्रो 1000 रुपियाँ रिटर्न हुन्छ। त्यसरी त्यो के हुन्छ भने पछि चाहिँ त्यही हामीलाई आइपिओ पऱ्यो भने त्यो 1000बाट 20,000 पनि जान सक्छ। हामीले त्यसैलाई 5 सालसम्म कुर्यो भने त्यो मार्केट एकदम राम्रो भयो, मार्केटमा चाहिँ उछाल आउँछ, अर्थतन्त्रमा उछाल आउँछ, एकदम राम्रो हुन्छ। 1000बाट 5 लाख पनि बन्न सकिन्छ, 1000बाट जिरोमा पनि आउन सकिन्छ। त्यही हो। जसरी सेकेन्ड्रीमा के छ भने सेकेन्ड्रीमा तपाईँले चाहिँ आफै रिस्क खेल्नुपर्छ। आफै रिस्क खेल्नाले आफै चाहिँ एकदम बलियो भएर लाग्नुपर्छ। त्यहाँ चाहिँ तपाईँले आफै सेभिङ गरेको पैसा हुन्छ, जब गरेको पैसा हुन्छ, त्यति बेला चाहिँ तपाईँले चाहिँ हतार हतारमा चाहिँ लोन लिएर लागेर साथीको लेलेमा यसमा चाहिँ डबल हुन्छ, त्यति बेला कतिले ब्याङ्कहरूको सेयर हुन्छ, त्यसमा लागेर के हुन्छ स्टक मार्केट चाहिँ घाटामा जान्छ। स्टक मार्केटको डार्क साइड यही हो, मैले बुझेका अनुसार। म पनि लाउँछु, लाउन होइन। त्यही भएर तपाईँहरू एकदम बुझेर एकदम चाहिँ सोचेर पहिला चाहिँ यसमा लगानी लगाउनु। यो स्टक मार्केटमा आउनुभन्दा पहिला तपाईँले अनुसन्धान गर्नु, सबैको भिडियो हेर्नुहोस्, मेरो भिडियो मन पऱ्यो भने मेरो पनि हेर्नुहोस्, अरूको पनि हेर्नुहोस्, अनुसन्धान गर्नुहोस्। स्टक मार्केट के हो, पहिला पहिला चाहिँ पिपुल बाई पिपुल कनेक्ट गराएर पिपुललाई एक ठाउँमा ल्याएर तिनीहरूलाई चाहिँ ब्याज खान्छ अनि तिनीहरूले चाहिँ ठुलो कम्पनी इन्भेस्ट गर्ने काम गर्छ। त्यही भएर पहिला चाहिँ बुझ्नुपर्छ। ब्याङ्कबाट लोन लिएर कति साथीभाइबाट पैँचो उधार लिएर यो चाहिँ स्टक मार्केटमा लगानी ल्यायो भने भोलि पर्सि चाहिँ यो तपाईँको चाहिँ जुन मान्छेसित तपाईँले चाहिँ जुन स्टक मार्केटमा तपाईँले लगानी लाउनु भयो त्यहाँ चाहिँ क्र्यास भयो भने भोलि पर्सि तपाईँ आत्महत्या गर्नुहुन्छ या त ज्यानै आफ्नै जाने गरी काम त्यस्तो गर्नुहुन्छ। त्यो काम नगर्नुहोस्। तपाईँले सेभिङ गरेको पैसामा रिस्क खेल्नुहुन्छ भने थोरैमा लगानी लगाउनुहोस्, थोरैबाट राम्रो गर्नुहोस्। यति भन्दै म आज तपाईँहरूको माझबाट बिदा लिन चाहन्छु। तपाईँहरूलाई के भिडियो चाहिएको छ, के सम्बन्धी चाहिएको छ भने फेरि मलाई चाहिँ कमेन्ट गर्नुहोस्, म त्यो सम्बन्धी बनाउँछु। यति भन्दै सम्पूर्णबाट बिदा लिन चाहन्छु। जय सूर्यचन्द्र।